चेपाङ विद्यार्थीको सहभागितामा बनाएको स्याटेलाइट चीनबाट प्रक्षेपण, प्राकृतिक प्रकोपमा आवश्यक पर्ने तथ्याङ्क प्रसारण गर्ने काममा सहयोग गर्ने अपेक्षा। भन्सार एजेन्टको पेन डाउन यथावत, सहमतिका लागि आज पनि वार्ताको प्रयास। आजदेखि 3 महिना मानसिक स्वास्थ्य सचेतना अभियान गरिँदै अभियानले बढ्दो तनाव कम गर्न सकारात्मक भूमिका खेल्ने। इन्डोनेसियाको जकार्तामा एउटा कार्यालय भवनमा आगलागी, 22 जनाको ज्यान गयो। र एनपीएल क्रिकेटको इलिमिनेटरमा आज काठमाडौँ र लुम्बिनी खेल्दै। नेपाल खबरमा अब पूरा खबर। अन्तरिक्ष प्रतिष्ठान नेपालका इन्जिनियरहरूको मार्गदर्शनमा चेपाङ समुदायका विद्यार्थीहरूले बनाएको सेटेलाइट स्लिपर्स टु स्याट आज बिहान चीनबाट अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। नेपाली समयअनुसार बिहान 9:45 बजे सेटेलाइट प्रक्षेपण भएको अन्तर्राष्ट्रिय प्रतिष्ठान नेपालले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएको छ। सेटेलाइटबाट पहिलो जानकारी प्राप्त हुन भने केही समय लाग्नेछ। नेपाली सेटेलाइट गएको आइतबार चिनिया रकेट काइनेटिका वानमा इन्टिग्रेट गरिएको थियो। 1 किलो 20 ग्राम तौल रहेको यो सेटेलाइटमा दुईवटा क्यामेरा जडान गरिएको छ। ती क्यामेराले नेपालको वनस्पति र पानीको विवरण दिनेछन्। त्यस्तै सेटेलाइटमा भूकम्पको पूर्व सूचना अध्ययन गर्ने प्रविधि पनि रहेको छ। यसमा नेपाली स्याट 1 र मुनाल उपग्रहहरूले प्रयोग गरेको प्रविधि अपनाउँदै अझ विकसित रूपमा डिजाइन गरिएको छ। यो मिसनले प्राकृतिक प्रकोपमा आवश्यक पर्ने तथ्याङ्क प्रसारण गर्ने कार्यमा सहयोग गर्ने अपेक्षा छ। एमेच्योर रेडियो डिजिटल कम्युनिकेसनले सहयोग गरेको यो परियोजनामा चितवनको चेपाङ समुदायका कक्षा 7 र 8 मा पढ्ने 9 जना बालबालिका र अन्तरिक्ष प्रतिष्ठान नेपालका 6 जना इन्जिनियर सहभागी थिए। भन्सार एजेन्टको पेनडाउन आज पनि यथावत छ। हिजो भएको वार्ता सकारात्मक नभएपछि आज पनि पेनडाउन कायमै रहेको हो। यसबाट देशभरका भन्सार कार्यालयमा काम प्रभावित भएको छ। सबैजसो भन्सार कार्यालयमा जाँचपास रोकिँदा राजस्व सङ्कलन प्रभावित हुँदै आएको छ। हिजोको वार्तामा सरकारले आन्दोलनका कार्यक्रम फिर्ता लिएर वार्तामा बस्न आग्रह गरेको थियो, तर भन्सार एजेन्ट महासंघले माग पूरा नभएसम्म आन्दोलन नरोकिने बताएको छ। आज पनि सरकार र महासंघबीच वार्ताको प्रयास भइरहेको छ। महासंघले केही समय अघि संसदबाट पारित भएको नयाँ भन्सार ऐनका अन्यायपूर्ण प्रावधान संशोधन गर्न माग गर्दै आएको छ। महासंघका केन्द्रीय सदस्य उमेश घिमिरेले गएको मङ्सिर 21 गतेदेखि लागू भएको भन्सार ऐन 2082 का केही प्रावधानको विरोधमा भन्सार सेवा अवरुद्ध गरेको बताउनुभयो। सरकारले आजदेखि 3 महिनासम्म मानसिक स्वास्थ्य सचेतना अभियान सञ्चालन गर्दैछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका अनुसार आजदेखि अभियान सुरु गरी आउँदो फागुन 30 गतेसम्म सञ्चालन गर्ने तयारी छ। केन्द्रका निर्देशक डाक्टर राधिका थपलियाले मानसिक स्वास्थ्य सचेतना फैलाउने उद्देश्यले अभियान सञ्चालन गर्न लागि बताउनुभयो। उहाँले पछिल्लो आन्दोलनपछि सबै वर्गमा तनाव थपिएका भन्दै अभियानले थोरै भए पनि त्यसमा व्यवस्थापनमा सकारात्मक भूमिका खेल्ने अपेक्षा गरिएको बताउनुभयो। केन्द्रका वरिष्ठ जनस्वास्थ्य प्रशासक उपेन्द्र ढुङ्गानाले मानसिक स्वास्थ्यलाई समग्र स्वास्थ्यको अभिन्न हिस्साको रूपमा जनचेतना बढाउने उद्देश्यले अभियान थालिएको बताउँदै हरेक महिना फरक खालका विषयमा सचेतनाका कार्यक्रम गरिने जानकारी गराउनुभयो। विश्व स्वास्थ्य संगठनका मनोचिकित्सक डाक्टर केदार महरठाले मानसिक स्वास्थ्यबारे खुलेर कुरा गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा 10 मध्ये 1 जनामा मानसिक स्वास्थ्य समस्या रहने गरेको बताउँदै यो जनस्वास्थ्यमाथिको गम्भीर चुनौती रहेको समेत बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सिंहदरबारबाट सेवा प्रवाह सुरु गरेको छ। यसअघि रामशाह पथमा रहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको भवनबाट सेवा दिँदै आएको मन्त्रालयले हिजोदेखि सिंहदरबारबाट सेवा प्रवाह थालेको हो। मन्त्रालयले आज सूचना निकालेर केही महाशाखा शाखा इकाइबाट प्रवाह हुँदै आएका सेवाहरू भने साबिकै ठाउँबाट निरन्तर प्रवाह भइरहेको जनाएको छ। रामशाह पथमा रहेको मन्त्रालयको भवनमा गएको भदौ 24 गतेको नवयुवा आन्दोलनको क्रममा आगजनी भएको थियो। यसैबीच नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्स्थापित हितेन्द्र देव शाक्यले कार्यभार सम्हाल्नु भएको छ। आज बिहान 10:30 बजे प्राधिकरणको केन्द्रीय कार्यालय रत्नपार्क पुगेर उहाँले पुनः कार्यभार सम्हाल्नु भएको हो। सर्वोच्च अदालतको परमादेशपछि उहाँ प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली हुनुभएको हो। शाक्यलाई प्राधिकरणबाट जल तथा ऊर्जा आयोगमा सरुवा गरी प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्ने गएको असोज 5 मा बसेको मन्त्रीपरिषद बैठकले गरेको निर्णय कानून विपरीत भएको भन्दै सर्वोच्च अदालतले अस्ति सोमबार खारेज गरिदिएको थियो।
नवीनतम यान्त्रिक सिंचाई आयोजना सञ्चालनका लागि सिंचाई व्यवस्थापन कम्पनी लिमिटेड स्थापना गर्ने निर्णय गरेको छ। कम्पनी स्थापना गर्ने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्तावलाई मन्त्री परिषदको पछिल्लो बैठकले स्वीकृति दिएको हो। कम्पनीमा नेपाल सरकार, प्रदेश सरकार र पालिकाको सेयर रहनेछ। त्यस्तै सम्बन्धित क्षेत्रका कृषक, कृषि क्षेत्रसँग सम्बन्धित वित्तीय संस्था, उद्योगी व्यवसायी र नेपाल विद्युत प्राधिकरणको पनि लगानी रहनेछ। कम्पनीको कारोबार प्रकृति सेवा प्रदान गर्ने र उत्पादनमूलक रहनेछ। सरकारको लगानी र एसियाली विकास बैंक एडीबीको सहायतामा नवीनतम यान्त्रिक सिंचाई आयोजनाबाट अहिलेलाई रौतहट र सर्लाहीमा भूमिगत जलस्रोतको उपयोग मार्फत प्रारम्भिक चरणमा 500 डिप ट्युबवेलको निर्माण गरिनेछ। यसबारेको विस्तृत खबर तपाईले उज्यालो अनलाइनमा हेर्न र पढ्न सक्नुहुन्छ। आज सुनको भाव सामान्य बढेको छ। सुन तोलामा 200 रुपैयाँले बढेर तोलाको 2,52,100 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 2,51,900 रुपैयाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाव एकै दिन तोलामा 150 रुपैयाँले बढेको छ। चाँदी 150 रुपैयाँले बढेर आज तोलाको 3,750 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदीको आजको भाव अहिलेसम्मकै उच्च हो। अब विदेशको खबर। इन्डोनेसियाको राजधानी जाकार्तामा एउटा कार्यालय भवनमा आगलागी हुँदा कम्तीमा 22 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 7 जना पुरुष र 15 जना महिला रहेका छन्। मध्य जकार्तामा रहेको 7 तले भवनमा हिजो आगलागी भएको थियो। स्थानीय प्रहरीका अनुसार पहिलो तलामा ब्याट्री विस्फोट भएको र भवनमा आगो सल्किएको अनुमान गरिएको छ। धेरैजसोको धुवामा निसासिएर ज्यान गएको पाइएको उद्धार कार्यमा संलग्नहरूलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। आगलागी भएको भवनमा ड्रोन निर्माण गर्ने कम्पनी छ, जसले ड्रोनका लागि लिथियम ब्याट्रीहरू उत्पादन गर्दै आएको थियो। आगो निभाउन 29वटा दमकलसहित 100 जनाभन्दा धेरै दमकल कर्मी खटाइएको थियो। अब खेल खबर। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको एलिमिनेटरमा आज काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्सले खेल्दैछन्। खेल त्रिवी क्रिकेट रंगशालामा दिउँसो 4 बजे सुरु हुनेछ। आजको खेल जित्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। 8वटा टोली सहभागी प्रतियोगितामा काठमाडौँ तेस्रो र लुम्बिनी चौथो स्थानमा रहेर इलिमिनेटरमा पुगेका हुन्। लिग चरणको खेलमा काठमाडौँले लुम्बिनीलाई 22 रनले हराएको थियो। आजको इलिमिनेटर विजेता टोलीले फाइनल पुग्न दोस्रो क्वालिफायरको भोलि हुने खेलमा विराटनगर किङ्ससँग खेल्नेछ। यससँगै हिजो भएको पहिलो क्वालिफायरमा विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम रोयल्स फाइनलमा पुगिसकेको छ। सुदूरपश्चिम एनपीएल क्रिकेटमा लगातार दोस्रो पटक फाइनलमा पुगेको हो। अब उसले उपाधिका लागि भोलि हुने दोस्रो क्वालिफायरको विजेतासँग आउँदो शनिबार खेल्नेछ। अघिल्लो वर्ष भएको पहिलो संस्करणमा फाइनलमा सुदूरपश्चिम जनकपुर बोर्डसँग पराजित भएको थियो।